पहिला कुरा गरौँ इतिहास शब्दको व्युत्पत्तिबारे। हिस्ट्री शब्दको व्युत्पत्ति ग्रीक शब्द हिस्टोरियाबाट भएको हो। यहाँ हिस्टोरिया शब्दको अर्थ हो अनुसन्धान, ज्ञान खोजीको कार्य, साथसाथै ज्ञान जुन जाँचबाट परिणाम हुन्छ। जोन ज्याकोब एन्डरसनले इतिहासलाई निम्न अनुसारले परिभाषित गर्नुभएको थियो। History is a narration of the events which have happened among mankind, including an account of the rise and the fall of nations, as well as of other great changes which have affected the political and social condition of the human race. इतिहासको परिभाषाबाट अब कुरा गरौँ इतिहासको अध्ययनबारे। इतिहासको अध्ययन गर्ने व्यक्तिलाई इतिहासकार भनिन्छ। इतिहासको अध्ययन गर्नु त्यति सहज छैन, किनभने एक इतिहासकारले इतिहासको अध्ययन गर्नका लागि एक जासुस झैँ काम गर्नुपर्छ। जसरी एक जासुस प्रमाणको सहायताले अपराध सुल्झाउँछ, त्यसरी नै एक इतिहासकारले प्रमाणहरूको सहायताले इतिहासको अध्ययन गर्दछ। इतिहासको अध्ययनका लागि दुई प्रकारका स्रोतहरू हुन्छन्। नम्बर 1 प्राथमिक स्रोत, नम्बर 2 माध्यमिक स्रोत। प्राथमिक स्रोत भनेका इतिहासका कुनै घटनाका प्रत्यक्षदर्शीहरूद्वारा दिइएको विवरण हो। सबैभन्दा सामान्य प्रकारका प्राथमिक स्रोतहरू लेखिएका हुन्छन्, किनकि मानव इतिहास आफै लेखनबाट सुरु भएको हो। प्राथमिक स्रोतहरूको रूपमा हामी चिठीहरू, व्यवसाय रसिदहरूदेखि भाषणहरूसम्म लिन सक्छौँ। प्राथमिक स्रोतहरू इतिहासकारको लागि सुनको बराबर झैँ हो, किनकि यसले कुनै व्यक्ति, घटना आदिको परिप्रेक्ष्य दिन्छ जो कुनै अरू स्रोतहरूबाट पाउन सकिन्न। नम्बर 2 माध्यमिक स्रोत। माध्यमिक स्रोतहरू प्राथमिक स्रोतहरूभन्दा एक कदम पछाडि हुन्छन्। तिनीहरू प्राय प्राथमिक स्रोतहरूबाट उद्धृत गरिएका हुन्छन्। माध्यमिक स्रोतहरू त्यही विषय कभर गर्न सक्लान्, तर तिनीहरूमा व्याख्या र विश्लेषणको एक तह अतिरिक्त हुन्छ। उदाहरणका रूपमा जीवनी, निबन्ध आदि। यो भिडियो जो तपाईँ हेर्दै हुनुहुन्छ त्यो पनि एक माध्यमिक स्रोतको उदाहरण हो, किनभने यसमा व्याख्या र विश्लेषणको एक तह अतिरिक्त छ। कुनै पनि विषयको एक महत्त्व हुन्छ। त्यस विषयका अधिवक्ताहरूले स्पष्टीकरण दिन सक्नुपर्यो कि त्यो विषय किन महत्त्वपूर्ण छ। धेरै विद्यार्थीहरूलाई इतिहास पढ्न दिक्क लाग्छ। इतिहासले केही विद्यार्थीहरूलाई चाहिँ आकर्षित गर्छ जसलाई पौराणिक कुरामा रुचि छ, तर धेरै मानिसहरूलाई इतिहासमा रुचि छैन, किनभने तिनीहरूलाई इतिहासको महत्त्वको बोध नै छैन। इतिहासकारहरू उपचार गर्दैनन्, बिल्डिङको डिजाइन बनाउँदैनन् वा पुलिस झैँ अपराधीहरूलाई पक्राउ गर्दैनन्। समाज कुनै पनि शिक्षा पाएको व्यक्तिबाट महत्त्वपूर्ण सेवाको आशा गर्छ। इन्जिनियरिङ र मेडिकलको शिक्षाको तुलनामा इतिहासको शिक्षाको महत्त्व बुझाउन कठिन छ। इतिहासको पढाइ एकदमै उपयोगी छ, तर यो पढाइको परिणाम त्यति भौतिक छैन। ल, अब कुनै विलम्ब नगरी इतिहासको महत्त्व बुझौँ। नम्बर 1, इतिहासले हामीलाई व्यक्ति र समाजलाई बुझ्न मद्दत गर्छ। पहिलो कुरा त इतिहासले व्यक्ति र समाजले कसरी व्यवहार गर्दछन् भन्ने जानकारी प्रदान गर्दछ। व्यक्ति र समाजको कार्यहरू बुझ्न गाह्रो हुन्छ। धेरै विषयहरूले यो बुझ्न प्रयास गर्छन्। वर्तमान डाटामा एक अनन्य निर्भरता अनावश्यक रूपमा हाम्रो प्रयासहरूमा बाधा पुर्याउन सक्छ। उदाहरणका लागि, यदि देशमा शान्ति छ भने हामी कसरी युद्धको मूल्याङ्कन गर्न सक्छौँ? जबसम्म हामी ऐतिहासिक सामग्री प्रयोग गर्दैनौँ, यदि हामी विगतका अनुभवहरूबाट सिकेका कुरा प्रयोग गर्दैनौँ भने पारिवारिक जीवनलाई आकार दिन कसरी सक्छौँ? समाजको अपरेसनको प्रमुख पक्षहरू जस्तै आम चुनाव, सैन्य गठबन्धनहरू ऐतिहासिक डाटा बिना सेटअप गर्न सकिँदैन। मौलिक रूपमा यही कारणले हामी इतिहासबाट टाढा रहन सक्दैनौँ। समाजले कसरी काम गर्दछ भन्ने चिन्तन र विश्लेषणको लागि यसले एकमात्र व्यापक र स्पष्ट आधार प्रदान गर्दछ र मानिसहरूलाई आफ्नो जीवन चलाउन समाज कसरी चल्दछ भन्ने बारेमा केही ज्ञान हुनु आवश्यक छ। नम्बर 2, इतिहासले परिचय प्रदान गर्दछ। इतिहासले पहिचान प्रदान गर्न मद्दत गर्दछ र यो निसन्देह एक कारण हो जसले गर्दा सबै आधुनिक राष्ट्रहरूले कुनै न कुनै रूपमा यसको शिक्षालाई प्रोत्साहित गर्छन्। ऐतिहासिक तथ्याङ्कमा कसरी परिवार, समूह, संस्था र सम्पूर्ण देशहरू गठन गरियो र कसरी उनीहरू एकता कायम राख्ने क्रममा विकसित भए भन्ने बारे सबुत समावेश गर्दछ। हाम्रो पाठ्यक्रममा पनि सामाजिक विषयभित्र पनि इतिहासको केही पाठहरू छन्। यो पाठहरू किन छन्? किनभने यी पाठहरूले हामीलाई इतिहासको बारेमा केही जानकारी दिन्छन्। इतिहासमा हाम्रा पुर्खाहरूको महानताको उल्लेख गरिएको हुन्छ। यस्तो महानताको अध्ययन गरी हामी अवश्य गौरवको अनुभव गर्छौँ। इतिहास हामी, हाम्रो परिवार, हाम्रो समाज र हाम्रो राष्ट्रको पहिचान हो अनि यसको अध्ययन गर्न हामीले कहिले दिक्क मान्नु पर्दैन। नम्बर 3, इतिहासले नैतिक मूल्य मान्यतामा सहयोग गर्छ। इतिहासले नैतिक चिन्तनको लागि मञ्च प्रदान गर्छ। महान व्यक्तिहरूले कठिन समयको बेला लिएको निर्णयले इतिहासका विद्यार्थीहरूको सोचाइमा ठूलो प्रभाव पार्छ। एक उदाहरणको लागि राजा ब्रुस र माकुरोको कहानी सुनेर धेरै विद्यार्थीमा जवाबी हमला दिने प्रेरणा जाग्यो। यसबाट हामीले के थाहा पायो कि इतिहासको अध्ययनले हामीलाई नैतिक रूपले सबल पार्छ। ऐतिहासिक धरोहरको संरक्षण सधैँ चर्चामा रहेको विषय हो। धेरै विद्यार्थीहरूको मस्तिष्कमा यो प्रश्न खेलिरहेको होला कि हामीले ऐतिहासिक धरोहरको संरक्षण किन गर्ने? यो आधुनिकीकरणको समयमा हामी ऐतिहासिक धरोहरहरूको विनाशको खबर जताततै सुनिरहेका छौँ। यसको प्रत्यक्ष असर हाम्रा भविष्यका पुस्ताहरूमा देखिन सक्छ। उनीहरू आफ्नो समाज, राष्ट्रको इतिहासबाट वञ्चित हुन सक्छन्। ऐतिहासिक धरोहरहरूको संरक्षण नगरे हाम्रो अस्तित्व सङ्कटमा पर्न सक्छ। त्यसैले ऐतिहासिक धरोहरहरूको संरक्षण सबैको कर्तव्य हो। ऐतिहासिक धरोहरहरूको संरक्षण गर्ने तरिकाहरू। नम्बर 1, समुदायलाई शिक्षित गर्न जागरुकता अभियान सञ्चालन गर्नुपर्छ। नम्बर 2, कडा सरकारी योजनाहरू लागू गर्नुपर्छ स्मारकहरू, ऐतिहासिक धरोहरहरूको संरक्षणका लागि। नम्बर 3, ऐतिहासिक धरोहरहरूको नवनिर्माणको लागि कोष सङ्कलन गर्नुपर्छ। नम्बर 4, कारखाना र अन्य प्रदूषणबाट टाढा राख्दै ऐतिहासिक धरोहरहरूलाई प्रदूषण मुक्त बनाउनु पर्छ। नम्बर 5, सुरक्षा गार्डहरू राखेर स्मारकहरू र अन्य ऐतिहासिक भवनहरूलाई सुरक्षा दिनु पर्दछ।